खबर 24 नेपाल।
यसमै हुनेछ समग्र देशको खबर।
नमस्कार, म दाङदेखि नेक गिरी। म एउटा सानो कुरा के भन्न गइरहेको छु भनेपछि जुन अहिले हाम्रो शालिग्राम सरको हत्या भनौँ या सुसाइड भनौँ, त्यो चाहिँ अहिलेसम्म टुङ्गो लागेको छैन। हामी पनि थाहा छैन कि त्यो के भइरहेको। अनि कतिपय साथीहरूको धेरै ब्याड कमेन्टहरू पनि देखिरहेको छु मैले, हाम्रो रबि दाईकोलाई लिएर होइन, रबि दाईले गर्दाखेरि उहाँको हत्या भयो या भयो वा भयो भनेर भन्ने कुराहरू आइरहेछ। अनि त्यसमा कुरो के भनेपछि अब रबि दाईले मानौँ त्यहाँ नराम्रो मान्छे हो रे, ठिक छ एकछिनको लागि है, सपोज त्यहाँ नराम्रो मान्छे ठिक छ मैले माने, तर उहाँले कतिपयले त यो पनि भन्नुभएको छ कि रबि नेपालको नागरिक नै होइन, विदेशी मान्छे हो या वा भनेर यान त्यान फलाना ढिस्का भनिरहेछन् कि। त्यसमा तिनीहरूलाई मैले के भन्न चाहन्छु भने विदेशी मान्छेले नेपालमा आएर कतिसम्मको काम गर्नुभएको छ त्यो कुरा नोटिस गर्नुभएको छ तपाईँहरू? पुलिस प्रशासनदेखि लिएर मन्त्रीमण्डल गुन्डा नायके दुनियाँको भण्डाफोर गर्नुभएको छ उहाँले। कतिजना नेपालीहरूलाई राहत दिनुभएको छ, कतिजना नेपालीहरू अहिले हाम्रो यो कालीकोटको हस्पिटल कसले बनाउँदैछ त? उहाँ यदि नराम्रो मान्छे भएको भए यत्रो काम गर्नुहुन्थ्यो? उहाँले त सिङ्गो नेपालको मन्त्रीलेसम्म गर्न नसकेको काम उहाँले गर्नुभएको छ क्या। तर उहाँलाई दोषी ठान्ने त्यही पनि किन? उहाँको गल्ती के छ त? उहाँको गल्ती के? हाम्रो शालिग्राम सरलाई जागिर दिनु उहाँको गल्ती हो? यदि उहाँको कारणले मैले एउटा कुरा के भन्छु भने मेन कुरा मलाई चित्त नबुझेको कुरा के है, मैले माने कि शालिग्राम सरलाई चाहिँ हाम्रो रबि सरको कारणले मर्नु पर्यो अरे है। कसैले भन्छन् फेरि त्यो चाहिँ अब के भन्छन् हत्या गर्नु भयो, हत्या भयो भन्ने कुराहरू पनि आइरहेछ क्या। त्यहाँनिर म के भन्न चाहन्छु भनेपछि शालिग्रामको कुरा सुन्दाखेरि उहाँले फर्स्टमा भन्नुहुन्छ मलाई मेरो चाहिँ लाखौँ रुपियाँको ऋण छ, ऋण तिर्न नसक्ने, मैले चाहिँ 10-10, 18,000 20,000 मलाई तलब दिएर आफूले लाखौँ करोडौँ कमाउने भन्नुहुन्छ। अनि लास्टमा त्यत्रो त्यो करोडौँको सम्पत्ति छ भन्नुभयो, त्यो कहाँबाट आयो त त्यो करोडौँको सम्पत्ति? तपाईँहरूमध्ये कसैले भन्न सक्नुहुन्छ त्यो करोडौँको सम्पत्ति कहाँबाट आयो भनेर? होइन। अब रबि सरको बारेमा त अब सबैलाई थाहा छ क्या, रबि सरले नराम्रो काम कसरी गर्नुभयो त? के देश बचाउनु, देशको जनतालाई सेवा गर्नु, देशको जनतालाई राहत दिलाउनु, अन्यायमा परेकालाई न्याय दिलाउनु, के यो गलत हो? के उहाँले यो गलत गर्नुभएको हो? यदि यो गलत हो भने ठिक, म गलतकै सपोर्ट लिन्छु क्या, होइन। तर होइन भने चाहिँ यो नराम्रो नराम्रो कमेन्ट गरेर होइन उहाँलाई त्यस्तो नराम्ररी फसाइएको छ, त्यो कुरा मलाई पटक्कै मन परेको छैन। उहाँ सम्बन्धी बोल्ने मान्छे पनि मैले धेरै देखेँ, धेरैको के हेरिरहेको छु, धेरैको कमेन्टहरू पनि देखिरहेको छु कि रबि सर नेपालको होइन या वा उसले चाहिँ के भन्छन् एउटा प्रोग्राम चलाउनको लागि लाखौँ रुपियाँ लिन्थ्यो, यदि प्रोग्राम त्यो लाखौँ रुपियाँ नदिएपछि प्रोग्राम चलाउँदैन रे अरू अरूमा भन्ने कुरा पनि सुने। त्यो प्रोग्राम चलाउने बेला लाखौँ रुपियाँ लिने भन्ने कुरा कसले देख्यो गएर? त्यतिकै भनेको हो त्यो। मानौँ प्रोग्राम चलाउन भनेर लाखौँ रुपियाँ नदिँदै मैले प्रोग्राम चलाउन भन्नुभयो अरे उहाँले, तर त्यो देख्न को गयो त त्यहाँनिर? कोही गयो त्यहाँ प्रोग्राम चलाउन? उसले लाख रुपियाँ नलिँदै मैले प्रोग्राम चलाउन भन्ने कुरा पनि सुने कि कोही गयो देख्न? वाहियतमा फोकटमा होइन। राम्रो मान्छेको लागि नेपालमा राम्रो छैन, यति कुरा चाहिँ मैले अहिले बुझिसकेको कुरा है। म पनि एउटा युवा हो। अब राम्रो मान्छेले राम्रो काम गर्यो भने त्यसको आयु चाहिँ छैन रहेछ, बस नराम्रै बन्नु पर्दो रहेछ यहाँ। उहाँलाई फसाउनुको मुख्य कारण निर्मला पन्तको हत्याकाण्ड। उहाँ निर्मला पन्तको हत्यामा नजिक पुग्दै हुनुहुन्थ्यो क्या, उहाँलाई चाहिँ मजाले फसाइयो क्या। अब यो फसाउनुमा ठुलै मान्छेको हात छ, सानतिनो मान्छेले यस्तो गर्नै सक्दैन होइन। त्यो चाहिँ अब सबैले ख्याल गर्नुपर्ने हो। सम्पूर्ण नेपाली जनताहरूलाई म के भन्न चाहन्छु भनेपछि लास्टमा सपोर्ट गर्नुहोस्, सबैलाई सपोर्ट गर्नुपर्छ, सत्यको पछि लाग्नुपर्छ, अन्यायको विरुद्ध बोल्नुपर्छ, दुखीलाई न्याय दिलाउनुपर्छ होइन। बस यति नै हो भन्ने मैले होइन। Rabi sir is best, my hero is Rabi, always hero.